मिटिङमा चाहिँ यही कुरा भयो कि अब हामीले अब गाडी अब स्ट्राइक गर्नुको मतलबै अब हामीले पानी होटलमा दिनु सक्यौँ। अब तपाईँको अब जतिवटा अब अलिअलि उतापट्टि पानी छ, अलि त्यो पानीले दिँदा एउटा होटलमा त्यो अर्को होटल रिसाउने, त्यही कारणले गर्दाखेरि आज हामीले स्ट्राइक गर्नु कर लाग्यो। र पनि आज हाम्रो जति पनि यहाँ हाम्रो पिटिटी सरहरू आउनुभयो, हाम्रो यहाँ एसडिएम सरहरू आउनुभयो र आज उहाँहरूले मिलाइदिनु भएको छ होइन। र अब हामी सुरु गर्नेछौँ। अब सुरु त गर्नु पर्यो होइन। होटलमा अब जति पनि हाम्रो गेस्टहरूलाई, हाम्रो अब टुरिस्टहरूलाई हामीले त अब दिनु पर्यो पानी। उहाँहरूलाई एकदमै समस्या छ र समस्या हुनुले गर्दाखेरि आज हामीले यहाँसम्म आउनु पर्यो।
बन्द गर्नुको मुख्य कारण चाहिँ के थियो तपाईँहरूलाई चाहिँ पानी नलैजानु भन्ने चाहिँ केही?
हजुर, अब मुख्य कारण त के थियो भने अब पहिला त हामीले 60 रुपियाँ तिरेर यहाँबाट पानी लाँदै थियौँ। र हजुर, एक गाडीको 60 रुपियाँ लाँदै थियौँ।
एक ट्रिपको 60 रुपियाँ।
त्यसमा अब अलिकति उहाँहरूलाई गुनासो भएछ भने जस्तो अब उहाँहरूको रेभिन्यू पैसा अब नआउनुले कारणले गर्दाखेरि पनि होला, अथवा अब हुनु चाहिँ अब कारण किन हो, अब उहाँहरूको पनि अब गाउँघरमा अब अलिकति पानीकै समस्याले गर्दा अब अलिकति त्यहाँ कामहरू चल्दै रहेछ, त्यसले गर्दा पनि उहाँहरूले अलिक बन्द गर्नु चाहिँ खोजेको रहेछ। अब बन्द गर्दाखेरि पनि अब हामीले करै लाग्छ, यहाँको पानी नै मात्रै एकदम राम्रो छ, अब टुरिस्टहरूले खाने खालको छ, पिउने खालको छ, खोलाको पानी लगेर हामीले दिनु सकिँदैन, टुरिस्टहरूलाई पनि बिमार हुन्छ, हामीले त्यो कुराहरू पनि हामीले याद गर्नु पर्यो। हजुर, त्यही छ अब हाम्रो चाहिँ भनाइ।
अब तपाईँहरू कहिलेदेखि फेरि काम सुरु गर्नु?
हजुर, अब काम चाहिँ अब अहिले अब मतलब अब जस्ट मिलिसक्दैछ, मिलिसकेपछि चाहिँ हामीलाई बोक्नु भनेर अर्डर आयो भने चाहिँ हामी बोक्छौँ सर।
ए।
हजुर, हुन्छ।
तपाईँहरूले नि त्यो 2 दिन चाहिँ पानी लाँदाखेरि अलिक इन्फर्म गरेन भन्ने यहाँ कुरा सुने होइन, त्यो चाहिँ के कारण हो खास गरी?
कारण किनभने अब पहिला चाहिँ हामीले फर्स्ट पहिला योभन्दा 2 साल अगाडि चाहिँ हामीले मिलाएको थियौँ, त्यतिखेर त्यही हामीले सिस्टम सोचेर हामीले आयौँ पानी भर्नु। पहिला पनि हामीले आउँदाखेरि उहाँहरू रसिद लिएर बस्नुभएको थियो होइन, हामीले त्यही सोचेर हामीले पनि अब बस्यो होला। पहिला पनि अब यसरी पानी लाँदाखेरि उहाँहरू बस्नु भएको थियो यहाँ पर नकुल भाइ होइन। अन्त उहाँ बस्दाखेरि अब यो पालि चाहिँ अब अचानकमा अब हामीलाई पानी थाप्नु पाउँदैन है, पानी नलानु भन्नुभयो हो। अन्त त्यहाँदेखि हामी त छक्क पऱ्यौँ होइन, पहिला त रिसिप्ट लिएर बस्नुभएको थियो, तर यो पालि चाहिँ त्यस्तो कुराहरू गर्नुभयो उहाँले कि अन्त यसको लागि चाहिँ सबै नै कुरा कति कुराहरू सल्भ हुँदैछ।
दिने सिस्टम थिएन नि त।
हजुर, गर्दा
छाँगेबाट मात्रै पानीहरू तपाईँले लानुहुन्छ कि अन्य ठाउँबाट पनि लानुहुन्छ?
अन्य ठाउँबाट पनि लान्छौँ, तर हामीले पेलिङको जति पनि टुरिस्टहरूलाई हामीले पुऱ्याउनु सक्दैनौँ पानी। अब पानी पुऱ्याउनु नसक्दाखेरि चाहिँ हामीले चाहिँ करै लाग्छ। अब यहाँको पानी अब मतलब पानी राम्रो छ, अब यहाँको पानी चाहिँ किन राम्रो छ भने अब खानु लायकमा छ होइन, त्यसले गर्दाखेरि हामीले यहाँ जोड गर्ने कारणै त्यो हो नि। हजुर, हुन्छ।
र एउटा ट्याङ्करले दिनमा कति ट्रिप जस्तो हुन्छ?
हजुर, दिनमा एउटा ट्याङ्करले फुल सिजन लागेको बेलामा 10 देखि लिएर 11 ट्रिपसम्म गर्नुपर्छ। हजुर, पेलिङभरिमा तपाईँको तल माथि गर्दाखेरि झन्डै 170 मतलब झन्डै 200 गाडी जस्तो पानी चाहिँ दिनमा लाग्दैछ।
लोवर पेलिङसम्मै?
हजुर, अन्त पानीको एकदमै पेलिङमा समस्या छ, न पानीको पिएचईको पानी आउँछ, तपाईँको आधी घन्टा पनि आउँदैन, त्यसले गर्दाखेरि पेलिङमा चाहिँ एकदमै समस्या। तर अब जबसम्म अब पिएचईको पानी आएन भने त टुरिस्टहरू त मर्नै भइगयो नि। अन्त त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै उल्टा कदम उठाउनु परिरहेछ, साथीभाइसँग झगडा, गाउँघरसँग झगडा, त्यस्तो कुराहरू हुँदैछ। हजुर, यस्तै छ।